गर्नलाई चाहिँ कति लागत चाहिँ लाग्ला?
झन्डा झन्डा 1 लाख रुपियाँ।
कति क्षेत्र फल्छ यो उहाँहरूले सुरु गर्नु?
यो तपाईँको 5 रोपनी हो यो माथि।
यसरी बाँधेर गर्न सक्यो भने तपाईँको बाँसको धेरै उस पनि गर्न सक्यो।
हजुर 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 हजुर
अनि यो बिचबिचमा चाहिँ धनियाँ सनियाहरू सागहरू पनि लाउनु भएको रहेछ सर। यो कसरी गर्न सकिन्छ? यो टमाटर चाहिँ जस यसरी डोरीमा लाउँदाखेरि सर होइन केही समस्याहरू हुन्छ कि हुन्छ?
हजुर, यो त
मर्निङ वाक आउनेहरूलाई बेच्नुहुन्छ? लाउनु चाहिँ घिराउनु ठुलो फल्दो रहेछ।
हजुर, यो झिरुम्ला।
हजुर सर, यो चिप्ले भेन्डी भन्छ होइन सर?
हजुर, यो तरकारी बारी।
यहाँ चाहिँ खुर्सानी टन्नै लाउनु भएको रहेछ सर।
हजुर,
ल हजुरको नामबाट जाउँ है। हजुर नाम के हो?
मेरो सुरेश शर्मा हो।
सुरेश शर्मा हो। मा छ।
यो आन्टीको हो, तर म चाहिँ बिहान बेलुका अर्कै काम गर्छु।
हजुर हजुर हजुर।
अनि यो आन्टीहरूको मैले बिहान बेलुका दुध पुऱ्याउन जान्छु।
ए हेरिदिनुहुन्छ हजुरले, हेरचाह गर्नुहुन्छ।
हजुर हजुर, अनि दुने भैया छ, अनि त्यही हो।
हजुर सर। ए अनि सर, अनि हजुरले काम गर्न लाउनु कति भयो अरे यहाँ?
भयो, यो तपाईँको 3 वर्ष हुन लागिसक्यो।
3 वर्ष हुन लागिसक्यो।
हजुर,
हजुर सर, यहाँ कति क्षेत्र फल्छ यो उहाँहरूले सुरु गर्नु?
यो तपाईँको 5 रोपनी हो, यो माथिको नि हो।
हजुर। ए माथि पनि छ सर?
अनि हजुर, माथिको नि हो।
ए 5 रोपन।
अनि यो सब गरेर 5 रोपनी छ यो।
हजुर हजुर, 5 रोपन जग्गामा छ यो।
हजुर
भैँसी पनि पाल्नु भएको रहेछ है सर?
हजुर,
भैँसी चाहिँ यो कुन जातका भैँसी हुन् सर?
यो लोकल होइन, यो त विकासी हो, भैँसीहरू भन्छ यसलाई।
ए विकासी भैँसी हो।
हजुर
ए हजुर सर। अनि हजुरले यसको घाँसका रूपमा चाहिँ कहाँ यहीँ वरिपरिको घाँसहरू युज गर्नु?
हजुर, यहीँको घाँसले नै हुन्छ, तर घाँस धेरै बाहिर जानु पर्दैन।
यहाँ चाहिँ यसरी कुखुरा यो टनेल जस्तो बनाएर है।
हजुर, यो टनेल पनि हो, तर यो बाइकमा चाहिँ 5 रोपनी हो, यो बेग्लै हो फेरि।
ए हजुर सर।
यो हाम्रै हो, तर यो बेग्लै हो।
ए यो चाहिँ खास त्यो परालको लागि बनायो हो?
हजुर, यो परालको लागि बनाएको हो।
हजुर सर। यता मकै सकैहरू पनि लाउनु भएको रहेछ।
हजुर, यो मकै हामीले रोपेको, यो सब मकै हाम्रो हो।
हजुर सर, यो भैँसीको लागि र खानाको लागि
अनि हजुर, यो भैँसीको लागि र मान्छेको लागि नै हो।
यो तरकारी बारी नि हजुरको यो टनेलहरू?
हजुर, यो टनेल पनि हाम्रै हो यो।
हजुर। ए यस्तो रहेछ है, ठुलो फार्म रहेछ
हजुर, यो सब हाम्रै हो, यो
यो। खुर्सानीहरू है।
अनि यो टनेल दुइटा छ,
ए हजुर हजुर, तरकारी बारीहरू दामी रहेछ है। यहाँ चाहिँ खुर्सानी टन्नै लाउनु भएको रहेछ।
तरकारी बारी। हजुर हजुर, यहाँ टमाटर आफ्नै हो, यो घिरौँलाहरू हो।
हजुर। ए जस तपाईँहरूको अरूले टनेलोमा चाहिँ बाँसहरू युज गरेर टमाटर लाउँछ, तपाईँहरू चाहिँ यसरी डोरीहरू युज गरेर लाउनु रहेछ है।
हजुर हजुर हजुर
यसरी चाहिँ सजिलो पनि भयो है, अनि तपाईँको सस्तो पनि पऱ्यो भनौँ न, बाँस धेरै खर्च भएन।
हजुर,
यो चाहिँ तरकारी
बाँस धेरै खर्च गरेर के भने एउटाको 500 रुपियाँ तिर्नुपर्छ।
पर्छ पर्छ।
अनि
हजुर, कि अब आफ्नै बाँसघारी हुनु पऱ्यो है।
हजुर, यहाँ त बाँस किन्ने र एकदम झ्याउ हुन्छ। अब हामीले यो
अँ त्यो जस आइडिया राम्रो हो।
हजुर, यो हामीले सब रोपेको यो तरकारीहरू।
हजुर सर, यो चिप्ले भेन्डी भन्छ होइन सर?
हजुर, यो चिप्ले भेन्डी भन्छ, त्यो घिरुम्ला हो।
हजुर। ए यो घिरौँलातिर जाउँ न सर है, के के रहेछ यसको?
हुन्छ।
यस तरकारी लाउनु चाहिँ घिरौँला ठुलो ठुलो फल्दो रहेछ है।
हजुर, यो घिरुम्ला हाम्रो दुईवटा आउँछ तरकारी लिन।
हजुर।
हजुरको यही हो, यो घिरुम्लाहरू हो।
ए तपाईँहरूले कसलाई बेच्नुहुन्छ नि तरकारीहरू, कि यहीँ लिन आउँछ?
यो ठुमाहरूले लान्छ यो तरकारी।
हजुर सर।
माथि पाखामा घर छ, अनि यहाँबाट तरकारी लान्छ, माथि लग्नु जाने बाटोमा अनि रोप्छ।
हजुर। ए हजुर। ए त्यहाँ मर्निङ वाक आउनेहरूलाई बेच्नुहुन्छ यसो?
हजुर, यही हो हाम्रो टमाटर।
ए टमाटरहरू पनि यस्तो लाउनु रहेछ है।
हजुर हजुर
ए अनि यो टमाटर चाहिँ जस यसरी डोरीमा लाउँदाखेरि सर होइन केही समस्याहरू हुन्छ कि हुन्न?
हजुर,
तल चाहिँ के राख्नु हुँदो रहेछ सर? यो कसरी गर्न सकिन्छ यो?
यो तपाईँको मोल, भैँसीको मोल हाल्ने हो।
होइन होइन भन्नाले यो डोरीको सिस्टम छ नि।
हजुर, यहाँ एउटा ऊ हुन्छ, यसको मुन्टा हुन्छ, यसको मुन्टा हुन्छ, यसरी बाँध्ने हो।
हजुर सर। ए यसरी बाँधेर गर्न सक्यो भने तपाईँको बाँसको धेरै उस पनि गर्न सक्यो।
हेर्नुहोस्। हजुर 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 हजुर
अनि यो बिचबिचमा चाहिँ धनियाँ सनियाहरू सागहरू पनि लाउनु भएको रहेछ है।
हजुर, धनियाँहरू हो।
ए अनि यो टमाटर भयो है, टमाटर पनि लटरम्मै फलेको रहेछ।
हजुर हजुर,
अब चाहिँ तपाईँहरूले यो टमाटरलाई थन्क्याएर फेरि अर्कोचोटि पनि लाउनुहुन्छ?
अर्कोचोटि नै लाउँछौँ हामीले।
ए ठिक छ ठिक छ।
यो टनेलमा यो टमाटर रोप्ने भनेर बनाएको।
हजुर, यहाँ चाहिँ साइड साइडमा चाहिँ खुर्सानीहरू लाउनु भएको रहेछ।
हजुर,
अनि यता चाहिँ सिँचाइको व्यवस्था पनि पानीको आउँदो रहेछ। यो पानी चाहिँ कहाँबाट आउँछ सर?
यो तपाईँको यहाँ माथि त्यो खानेपानी हो, मूलको पानी हो यो।
ए मूलको पानी हो सर।
हजुर
ए अब बर्खा सिजन सुरु पनि भयो है, मूलको पानी आएपछि तपाईँलाई धेरै होइन सुविधा रहेछ भन्नाले आफ्नो उस गरेर लाउनु रहेछ क्या टक्क।
हजुर हजुर हजुर
यहाँ चाहिँ टनेल वरिपरि तरकारी, तल चाहिँ पानी, टक्कै यहाँबाट सर हाल्न सकियो है।
हजुर। हजुर,
यो सधैँ आउँछ कि कहिले?
यो सधैँ आउने पानी हो।
ए सधैँ हो यो आउने पानी?
घरमा त आउन्न, मोटर लाएर तान्नुपर्छ घरको लागि।
ए राम्रो रहेछ, राम्रो।
अनि यो त तपाईँको कुलो बगेर आउँछ कि।
तरकारी खेती तल चाहिँ तरकारी खेती गर्नुभएको छ, माथि चाहिँ 3-4वटा 5-6वटा भैँसी पनि पाल्नुभएको छ।
हजुर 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 हजुर
त्यसले गर्दा मल पनि भयो, पानी सधैँ आउने मूल पानी भयो, एकदम राम्रो गर्नुभएको रहेछ सर है।
हजुर
यो आइडिया चाहिँ राम्रो लाग्यो, तरकारी पनि राम्रोसँग गर्नुभएको रहेछ।
हजुर।
अनि सर यी तरकारीहरूमा समस्याहरू के के छन्? आउने केही अब विषादीयुक्तहरू प्रयोग?
यो हजुरको अहिले अरूकोमा हाल्नु पर्छ, तर हाम्रोमा यो भैँसीको मलले जम्मा हुने।
ए भैँसीको मलले गर्नुहुन्छ, मल चाहिँ जस भैँसीकै युज गर्नुहुन्छ।
हजुर हजुर, भैँसीको मात्रै
केही मात्रामा विषादीहरू पनि गर्नुपर्छ होला यसमा चाहिँ।
यो त कहिले तपाईँको हप्ता दिनमा अब ऊ थोरै भिटामिन हाल्ने हो, अरू केही होइन।
ए ए ए त्यस्तो।
हजुर
हजुर सर, ल राम्रो छ सर, तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद। अनि सर यो यसको यो पुरै गर्नलाई चाहिँ कति लागत चाहिँ लाग्ला सर?
हुन्छ।
दबाई
यो हजुरको यो टनलै बनाउन झन्डा झन्डा 1 लाख रुपियाँ पर्छ तपाईँको। यो 30,000को यो।
प्लास्टिकै 30,000को है।
हजुर
अनि टनेल बनाउनु पऱ्यो, बाँसहरू युज गर्नु पऱ्यो,
हजुर, बाँसहरू जम्मा यो तपाईँको सब गरेर 1 लाख जति खर्च पर्छ।
1 लाख खर्च हुन्छ एउटा टनेललाई सर।
हजुर हजुर, एउटा टनल गर्ने।
अनि सर अनि तपाईँको अब कोही गर्ने हुनुहुन्छ भने उहाँलाई केही सुझाव दिन सक्नुहुन्छ अब विदेश भन्दा यहीँ केही गर्नु भनेर?
हजुर, त्यो सकिन्छ।
ए हुन्छ सर, ल धन्यवाद सर हजुरलाई है, एकदम धेरै धेरै धन्यवाद यहाँसम्म हामीले यो फार्म भिजिट गर्नुभयो।
हुन्छ हुन्छ हुन्छ। हजुर।
ल सर।